पनि टुङ आइसकेको छु है। ल है भाइहरू आउने क्रम जारी छ, सबैजना आइसक्नु। ल यहाँ चाहिँ हाम्रो छलफल हुँदैछ है।
दाजुभाइ सापेन्द्र पल्ला सावा नारी सावा कतिजना चारजना त चाहिन्छ नै। त्यहाँदेखि अब रोटी पनि
चिया।
एक दुईटा पुग्नु पर्ने हो।
हेलो हाय सेवा सेवा है, नमस्ते। फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस च्यानल शर्मिला ब्लग नेपाल क्वेस्टमा। म अनिल राई डेली ब्लग गर्ने गर्छु र सदा झै नयाँ ब्लग नयाँ भिडियोको साथमा फेरि आज पनि टुङ आइसकेको छु है। अनि आशा छ तपाईँहरू एकदमै सन्चै हुनुहुन्छ होला होइन, मस्त हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला। अनि हामी पनि तपाईँहरूको माया आशीर्वादले एकदम सन्चै छौँ, आरामै छौँ भन्नुपर्छ। अनि आज चाहिँ म बिहान बिहान उठेर है मुख मात्रै धोएर ब्लग स्टार्ट गर्दैछु। एकदम फ्रेस भएर छ कि त्यही भएर ब्लग स्टार्ट गरिरहेको छु। र आजको मौसम चाहिँ एकदम राम्रो छ, यस्तो छ हेर्नुहोस्, यताबाट यताबाट घाम निस्किन्छ, यो पूर्व पर्छ हाम्रो, यस्तो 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 हुँदै यता टाइम के पर्छ, यतापट्टि चाहिँ अस्ताउँछ। अनि शर्मिली राई चाहिँ यता भर्खर उठेर ब्रस स्रस धारामा मुखसुख धुँदैछ। अनि साथीहरू आज चाहिँ म हाम्रो गाउँमा चाहिँ बिहे छेवार गुन्यु चोलोहरू हुँदाखेरि चाहिँ एउटा यो हामीले चाहिँ भाइ बाँधेको हुन्छौँ, भाइ भन्छ होइन। यो 20-30 घर कसैको अलिक त्योभन्दा नि ज्यादा हुन्छ, 30 घर जति 25 घर जति चाहिँ समूह बाँधेको हुन्छौँ हामीले। त्यतिभित्रबाट चाहिँ त्यो कार्यमा त्यो विवाह हुँदाखेरि चाहिँ के अरे छेवरहरू हुँदाखेरि चाहिँ सघाउनुपर्छ। त्यहाँ अब के के कामहरू गर्नुपर्ने हुन्छ होइन, सबै कामहरू चाहिँ त्यहाँभित्रबाट त्यो भाइभित्रबाट गरिन्छ। पकाउने खुवाउने इष्टमित्र हेर्ने, अब निम्तो बाँड्नुपर्छ, अनि सबै कामहरू जति पनि कार्यमा गरिने कामहरू चाहिँ त्यहाँ भाइभित्रबाट गर्नुपर्ने हुन्छ। त्यही भएर आज चाहिँ हाम्रो भाइहरूको सल्लाह छ। अनि म चाहिँ केही समय पछाडि अब पानी सानी खान्छु होइन, अनि भाइ सल्लाहतिर जान्छु। मजाले हेर्नु होला हाम्रो गाउँमा चाहिँ के अरे कसरी गरिँदो रहेछ भाइ सल्लाह है। यो कार्य बिहेसिए छेवार छेवार गुन्यु चोलाहरू हुँदाखेरि। अनि आज चाहिँ गुन्यु चोलाको भाइ सल्लाह गर्नुपर्ने छ होइन। अनि म चाहिँ त्यतातिर जान्छु होला। यहाँ पर हाम्रो केही पर हाम्रो छिमेकी भाइको छोरीको चाहिँ गुन्यु चोलो गर्ने भन्ने छ यो मङ्सिरमा होइन। त्यसको लागि चाहिँ हामी आज सरसल्लाहहरू गर्नेछौँ। मजाले हेरेर तपाईँहरूले साथ दिनु होला है त। ओइ कहाँ गयो म? म चाहिँ साथीहरू जाँदैछु है भाइ सल्लाहतिर। बिहान बिहान सेउ खाएको है, साह्रो अमिलो छ यार, के साह्रो अमिलो यार। आएको छैन कोही पनि? हजुर आइज नि त। हो निरकुमार कता हिँड्नु भएको?
यहाँ बोलाएको छैन।
भाइ सल्लाहमा बोलाएको छ, जाने होइन कि को जाने?
रुबेन जान्छ
ओ रुकेन गइसक्यो?
ओ केटा होइन उठ्न, कति सुतेको है?
घाँटी दुखेर म सक्दै छुइनँ हौ।
अब हिँड्न एकछिन तल भाइ सल्लाहमा।
लास्टै कसरी मर्नु लाग्यो हस्पिटलमा।
एक पाथी रक्सी चिरानी, एक पाथी रोपानी भनेर छवटा 15-20वटा 15-20वटा।
एक पाती छ को ल यता जाउँ। के गर्नु छ कि? केटाले ठिक गर्दैछ, झाड लगाउँदैछ कसो। यहाँ हाम्रो निरकुमार काका पनि जानुहुँदैछ, बिस्तारो नै बिस्तारो, गाह्रो हुन्छ है गाह्रो।
बोलापछि जानै पर्यो
ल है, यो घरमा चाहिँ आज भाइ सल्लाह छ। हाम्रो जीविराम भाइको छोरीको गुनी चोलाको लागि हामी चाहिँ आज सल्लाह गर्दैछौँ, कहिले गर्ने, के गर्ने, कसरी गर्ने भन्ने कुरोहरू सबै हुन्छ। ल हाम्रो यहाँ निरकुमार काका पनि आइपुग्नु भयो। अब चक्क
लाग्छ क्या यही पछाडि।
अर्को वर्ष अप्ठ्यारो लाग्छ, ल हिँड्नु
ठिकै छ, यहाँसम्म चाहिँ आइपुग्न सक्ने भएछु।
नहिँड्नु नि फेरि।
कहाँ हिँड्छु यो आज पनि यो बाध्यतामा त हिँड्नु पऱ्यो नि।
हिजो आएको तिमीहरू को को कोही पनि छैन नि, बाइक मात्रै छ त, कोही पनि आएको छैन कि क्या हो? ओ देवा, ए यहाँ रहेछ त केटाहरू सबै, दुईजना भर्खर आइपुग्नु भएछ। कतिजना खानाहरू पनि पकाउनु हुँदो रहेछ। ल हामी चाहिँ आइसकेको छौँ, अब खासै जम्मा भएको छैन रहेछ मान्छेहरू यहाँ बनाउनु। ए ठिकै छ, केटाहरूलाई नहराउनु नि, छैन केटाहरू। ए हामी बसाइदिन्छौँ हौ। चिराउटो कहाँ उखालिसक्नु भएको पराको? हजुर हजुर है।
अनिल दाइ कृपया माइतीहरूले पनि सहयोग गर्छु भन्दै थियो।
छिटो खेल्छ
खतरा छिटो।
त्यो त अलिक खासै वास्ता गर्दैन क्या, छिटो खेल्छ।
ल है भाइहरू आउने क्रम जारी छ, सबैजना आइसक्नु लाग्नु हुँदैछ। अब किन ढिलो कान्छा?
मिठो चिज भएको भए पो आयो नभए त
माटो त्यही भएर नि त के
कस्तो मजाले बसिदिनु
जोन्सन, ओ जोन्सन, बसौँ न ल भाइहरू सबैजना।
त्यस्तो भिड पाँचवटा लिएर आज त्यहाँ राम्रो ठाउँमा भित्ता दिइसकेर
तल सेर्दैछ
ल यहाँ चाहिँ हाम्रो छलफल हुँदैछ है कागजको लागि। ल यो साथीहरू नि, यो चाहिँ यहाँ उपस्थित भएको सम्पूर्ण भाइहरूलाई चिसो राईको चियाहरू चाहिँ यहाँ निकाल्नुहुँदैछ हाम्रो पुर्खाहरूले। यो चाहिँ हाम्रो संस्कार अनुसार राख्नै पर्ने हुन्छ है। तिर्ने तिर्ने भन्नुहोस् त। छैन,
हाम्रोतिर छैन।
अरू अरू
के के सहयोग माग्छ त्यो चाहिँ अब दिनु पर्यो।
छ नि तिम्रो
सहयोग माग्ने त दिनु पर्यो त। के छ अर्को?
तिर्ने तिर्ने यति नै हो।
भर्खर नै काइलाको बिहा सकेको छ।
रोक्छ र अब अरूले काँचो गरेको छैन, उसलाई लगाएको छ अनि कहाँ रोक्नु त्यत्तिकै। उही आउँछ उसले। अरू कसैको?
गरेकै छैन कारबाही।
रक्सी होइन भने
छोरी छेकु छावो
पर्दैन दिवार रक्सी मात्रै होस्
शान्त भएर सुन्नु न एकछिन।
छेकु छावो पैसा गुनिङ चोला उमानी माङको मोडाकोला पैसा दुख्छ दाजुभाइ सापेन्द्र बल्ल सावा नारी सावा थाप्थेन उमाली सरसका ओको हालाम राम्ने ल है दुख्छ बाजी।
भाइहरूले नै भरै
ल उहाँले चाहिँ अब यहाँ हाम्रो जीविराम भाइको छोरीको गुनी चोला गर्ने भनेर जानकारी गराउनु भएको छ।
फेरि उनी भइनर गएको जयरामको बाउकोमा हेर्नु।
यसो बिनेनी कतिजना चारजना त चाहिन्छ नै। त्यहाँदेखि अब रोटी पोल्नेमा पनि अब सहयोग गर्नु पर्यो, त्यो जिम्मेवारी लिइदिनुहोस्, त्यति हो मेरो अनुरोध। यसो के गर्ने, तिमी चाहिँ मासुको हिसाब गर्ने अर्काउने है, सावेनी भन्छन्, त्यति मात्र।
काकीको तिर्ने छ।
पुर्खेली हिसाबमा यसो भान्सेलाई यसो रेखदेख गर्ने र यसो गर्नु
हुन्छ काका साउनी
उनको पहिलो पुरानै चाहिँ
उसो गरौँ, सल्लाह खोज्ने तर्कामा तपाईँ पनि एउटा त्यति त्यही भान्से कमान्डर है।
ए अराउनु हाम्रो सबै हाम्रो भाइलाई छ, यसो अराएपछि मान्नु पर्यो नि।
हुन्छ। पनि यसरी गर्नु, यसरी गर्नु, चलाउने गर्नुपर्छ।
अराउनु होइन, गर्दै पनि गर्नुपर्छ, अराउनु।
यसरी कसैसँग पनि घटीमरी नबाँडौँ, एक लेभल यसरी गरिदिनु है।
नराम्रो भन्नु न
मेरो पनि यहाँ छ है, मेरो दर्शन है। अब मैले भनेको कुरा चाहिँ अब तपाईँहरूले यसरी जाउँ यसो गरिदिनु।
अरू कोही रोप्ने?
बुढो मान्छेले के भन्नुहुन्छ?
रक्सी चाहिँ रोप्नेले फेरि मेरो चाहिँ लहरमा नै गरौँ भन्दै लहरमा नै पछि
ए ल ल हुन्छ काका।
मरिराजको रोपाइँतिर नि बराबर होइन।
अनि खाली छ भने
ल हाम्रो चाहिँ के अरे मिलन भाइ पनि आइपुगेछ। अरे जेठा कहाँ पुग्यो कि के हो बिहानै?
उनको जान ल।
फुपाजुले खतम। फुपाजु सेवा, फुपाजु सेवा।
होइन भविनको उसम्मदेखि पो छ त, उहाँ त भएछ। त्यहाँ तर मेरो नि छ त।
सुन्नु है, 10 गते नै है सुगुङ काट्ने दाउरा आफ्नो ऐँचो पैँचो भर्खर आउने दाजुभाइहरू।
दुई दुईजना लाउनु न, दुई दुईजना। यत्रो भाइहरू छ, दुई दुईजना लाउनु त। ल यो चाहिँ हाम्रो निम्तो गर्ने भागी चाहिँ बाँडफाँड हुँदैछ अहिले। हाम्रो गाउँ बाहेक वारिपारि भएका इष्टमित्र नातागोता सम्पूर्ण दर दाजुभाइ पाहुना पाछालाई पनि बोलाउनु पर्ने हुन्छ यस्तो कार्यमा। त्यही भएर हामी चाहिँ निम्तो बाँडफाँड हुँदैछ।
बाटोमा
पुग्छ पुग्छ।
कोही पर जस्तो नहोस्।
म त यी अलैँची टिप्दै बस्छु नि, अघि बोलाउँदा पनि।
तिर्नेहरू छैन अब।
हजुर अब चाहिँ हाम्रो लगभग होइन काम सकेर खानेकुरा खान्ती पिन्तीतिर सुरु हुँदैछ।
तलै हो
अनि माथि त होइन नि, यहीँ गर्ने नि त।
के भने पाङखाङ पनि नछुटोस् है।
यसको पनि अलिकति माग्यो हौ।
माने सुन्नुभयो? म सावा दिन्छु।
बनाउँदा ए आग लागि लागेन जयरामेपाको घरमा। त्यतिखेर डढेदेखि मैले
केटालाई पाक्ने अलिकति
म अहिले पनि ल्याइन। किनभने
फेरि त लासाङलाई मेनको युगे रामके कहिले
राईको चिया मिठो छ देवा,
अलिक कली र टिपेछ यो,
मही जस्तो छ कि दही जस्तो छ?
होइन ऊ जस्तो छ के छ तेरे नाइटे जेम्बिर।
मोबाइलमै थियो सबै, कहिले कहिले त्यो कसको चार्ज भयो भने हाम्रो खुर्सी टेबल आयो भने हाम्रो परिमा लिने ठाउँ हाम्रो स्थान भएन।
अब यो हाम्रो सामानहरू आयो भने हुन्छ क्या, कुर्सी टेबल आयो भने
खुर्सी टेबल त अनि
सफा गर्ने मान्छे चाहिँ अलिक दर चाहियो।
ल साथीहरू, अब भने चाहिँ यो भाइ सल्लाह सकिएको छ। यहाँको चाहिँ फेरि हाम्रो जीबी राम भाइको छोरीको गुन्यु चोला गर्ने भइयो मङ्सिर 11 गते। अनि सबै सरसल्लाह भइसकेको छ। अनि आजको भिडियो पनि सक्नु पर्ला। अनि सुरुदेखि अहिलेसम्म तपाईँहरूले हेरेर एकदमै न्यानो साथ दिनुभयो होइन, त्यसको लागि तपाईँहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद होइन। यसरी नै हाम्रो भिडियोहरू चाहिँ सुरुदेखि अन्तिमसम्म स्किप नगरी हेरिदिनु होला र हेरेर एकदमै रमाइलो गर्नु होला है। अनि रमाइलो गर्दै हाम्रो भिडियोलाई सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, अनि लाइक गरिदिनु होला। अनि हाम्रो च्यानल शर्मिला ब्लग रुरल नेपाल क्वेस्टमा तपाईँहरू कोही नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल शर्मिला ब्लग रुरल नेपाल क्वेस्टले होइन बाजे यस्तो हान्दैन शर्मिला ब्लग रुरल नेपाल क्वेस्टलाई सब्सक्राइब गरेर धेरै धेरै सपोर्ट गरिदिनु भन्दै हाम्रो बाजेले चाहिँ पुरै दिइराख्नु भएको छ राईको चाहिँ। तपाईँहरूको दिन शुभ बितोस्। Okay, bye bye.